सरकारी निकाय एकले अर्कोलाई दोष थोपरेर बसिरहेका छन्। आज हामीसँग यो प्रसंग रहेको छ। त्यस्तै अस्पतालको फार्मेसी बन्द भएका कारण त्रिवी शिक्षण अस्पताल जाने बिरामीहरू महँगोमा औषधि किन्न बाध्य रहेको विषय पनि हामीसँग छ। सुरुमा हेरौं आजका सामग्रीको यो झलक। नेपालमा सडकको जिम्मा तीनवटा सरकारी निकाय नगरपालिका, सडक विभाग र खानेपानी लिमिटेडलाई दिइएको छ। सडकसँगै यसको अन्य व्यवस्थापनको पाटो पनि पर्न आउँछ, जस्तो कि ढल र पानीको निकासको व्यवस्था। तर जब वर्षायाम आउँछ अथवा पानी अत्यधिक पर्छ, सडकमा पानी जमेर हिँडिन सक्नुहुन्छ अनि सरकारी निकायले एकले अर्कोलाई दोष थोपर्दै पन्छिने गरेका छन्। यसले सडकको उपयोगकर्ता मर्कामा परेका छन्। यसै सम्बन्धी थप जानकारीका लागि हेरौं विनोद कोजुको छायाङ्कनमा तयार पारिएको एक रिपोर्ट। यी दृश्य देख्दा अचम्म लाग्न सक्छ। जापान सरकारको सहयोगमा 2 वर्ष अघि मात्र निर्माण भएको सडकमा नै उचित ढल र पानीको निकास नहुँदा पानी पर्नासाथ सडक जलमग्न भएका छन्। जापानले बनाएको यो सडकमा मात्रै होइन, केही दिनदेखि निरन्तर परिरहेको पानीले राजधानीका धेरैजसो सडकमा यस्तै जलमग्न छन्। पानीको निकास नहुँदा जमल, तिनकुने, मैतीदेवी, अनामनगर लगायतका सडकमा पानी जमेका कारण सवारी चालक र पैदल यात्रुहरू नै मर्कामा परेका छन्।
पानीको त एकदम समस्या छ। अब यो कोटेश्वरदेखि काहीँको निकास छैन। निकास अब यो बेलामा निकासको सदुपयोग गर्दैन होइन, जतिखेर भयो त्यतिखेर गरेर आउँछ। अब दुई चारजना अब सडक विभागले दुई चारजना बुढालाई पठाइदिन्छ, त्यो बुढाले बाँसको भाटा लिएर घोचेर सम्भावना छैन। अब हिजो म यहाँबाट चाहिँ बाहिर अब न्यु रोड चाहिँ सामान किन्न जानु पर्यो भन्दाखेरि मेरो कारै डुबेर बल्ल बल्ल गरेर यताबाट फेरि एयरपोर्टबाट निस्केर जान्छु भने त्यता पनि समस्या छ होइन। यो पसल हाम्रो त अब यहीँ पसल पर्यो, 24 घन्टा हामी यहीँ बसौँ, मानौ 12 घन्टा त हामी यहाँ बसौँ। यो समस्या भनेको पहिल्यैदेखिको समस्या हो कि अहिले आएर तत्काल यो 2 दिन अगाडिको समस्या होइन। पहिला चाहिँ अब ती बुढाहरू सडक विभागका अब भनौँ न बुढा बाजेहरू आएर बाँसले घोचेर पनि निकास हुन्थ्यो, अहिले चाहिँ त्यसको सम्भावना छैन। अब यस्तो सडक विभागले अब के गरे, अब तपाईँको के छ, जब बर्खा लाग्यो अनिखेर खानेपानी मिलाउँछु भन्छ, के भन्छ, चारैपट्टि बाटो खनिदिएको छ, अब त्यो बाटोले पनि ढल पुरेर पनि हुनसक्छ।
ठूला गाडीलाई यस्ता जलमग्न सडकमा धेरै समस्या नभए पनि पैदल यात्रु र मोटरसाइकल चालकले भने निकै शास्ति बिहोर्नु परेको छ। भर्खरै निर्माण सम्पन्न भएका केही सडकमा समेत साइड ड्रेन माटोले पुरिएका कारण पानीको निकास नभएको अवस्था छ। उपत्यकामा मनसुनको अन्त्यतिर आएर परेको ठूलो वर्षाले राजधानीलाई जलमग्न बनायो। अनामनगरको घट्टेकुलो र टुकुचा खोलामा समेत भारी वर्षाले बाढी नै आयो। कतिका घरभित्र समेत पानी पसे। त्यस्तै सडकहरू समेत चुर्लुममा बने। काठमाडौँको तीनकुनेमा त सडक नै तलाउ जस्तै बनेको छ। महानगरपालिकाको जुद्ध बारुण यन्त्रको जेटिङ मेसिनले पानी नियन्त्रण गर्दा समेत अझै सडकको पानी घटेको छैन, जुन एक लापरवाहीको नमुना पनि हो। जापान सरकारले करोडौं लगानी गरेर निर्माण गरेको सडक नेपाल सरकारको मातहतमा आएपछि कहिल्यै त्यसको मर्मत सम्भार नभएका कारण यस्तो समस्या देखिएको हो।
जुन दिन नेपाल सरकारलाई जापानले जिम्मा लाएर गयो त्यहाँदेखि यहाँ ढल हेरेको छैन, ढल जाम भइरहेछ, बालुवा जमिरहेछ, पानी जमिरहेछ। अनि तपाईँको ढल बनाउँदा यो पारिपट्टि ढल बनाएको छ, त्यो ढल जुन निकासको अलिकता गहिराइमा बनाउनु पर्ने हो, त्यो पानीको सतह जम्नी भन्दा माथि हाले ढलको के चाहिँ त्यसको चाहिँ के हुन्छ तपाईँको, त्यसको अर्थै आउँदैन नि। त्यो अर्थै नआएको त्यो ढल बनाएर त्यो पारीको ढल जुन त्यो ढल चाहिँ तपाईँको बनायो, पानीको सतहभन्दा माथि हालेका ढलको त्यो अर्थ आएन। त्यो ढल एक नम्बरमा त्यहाँ गल्ती गरिदियो। दोस्रो नम्बरमा तपाईँको यो सडकमा हेरविचार एकदमै कम भएको छ। यो पानीको अहिले यो हालत हुनुपर्ने होइन, यी नालाहरू सबै सफा गरेर अनि यी ढलहरू एकचोटि सफा गरिदिने हो भने यो सफा हुन्छ। तपाईँको यो नेपाल सरकारको लापरवाही हो, जापान सरकारले बनाउन गल्ती गरेको होइन, यो नेपाल सरकारको लापरवाही हो।
राजधानीमा ढल मर्मत सम्भार नगरिएका कारण वर्षातको समयमा यस्तै विकराल अवस्था हुन्छ। अर्कोतर्फ काठमाडौँ महानगरपालिका, उपत्यका खानेपानी लिमिटेड र सड़क विभाग लगायतका निकायले ढल मर्मत सम्भार तथा साइड ड्रेन मर्मत सम्भार नगरेका कारण यस्तो समस्या बढ़िरहेको छ। आम मानिसले दैनिक जसो समस्या खेपिरहे पनि ती निकाय भने एउटाले अर्कोलाई दोषारोपण गर्दै पन्छिने मात्र गरेका छन्। त्यति मात्र होइन, यो विषयमा हामीले काठमाडौँ महानगरपालिकाका कार्यकारी निर्देशक धनबहादुर श्रेष्ठसँग कुरा गर्दा उनी क्यामेरा सामु बोल्न चाहेनन्। त्यस्तै महानगरपालिकाकै भवन तथा निर्माण विभागका प्रमुख सञ्जय राज उपाध्याय पनि विभिन्न बहाना बनाउँदै क्यामेरा सामु पर्न चाहेनन्। यता काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले पनि यो आफूहरूको क्षेत्राधिकारभन्दा बाहिर परेको भन्दै पन्छिए।
पानी सबै सडकमै पसेको छ हैन। यो ढलको सबै पानीहरू उता पनि त्यस्तै छ, उता अघि भर्खरै त्यहाँबाट आएको हामी, त्यता पनि त्यस्तै छ। गन्दाले यस्तो छ कि अहिले यहाँ पनि हेर्नुहोस् न ल, यहाँ यस्तो छ अहिले हैन, तपाईँहरूले पनि देखिहाल्नुभयो कस्तो छ भन्ने कुरो। काठमाडौँ समस्या यस्तै त हो नि, ठाउँ ठाउँमा यस्तो समस्या धेरै छन्। सरकारले यो कुरामा चाहिँ अलिकति ध्यान दिनै पर्ने कुराहरू हो हैन, व्यवस्थै छ नि।
सड़क बनाउँदा सड़कले साइड ड्रेन निर्माण गर्छ, खानेपानी लिमिटेडले साइडमा खनेर पाइप हाल्छ अनि महानगरपालिकाले ढल हाल्छ। यी सबै काम सड़कमै गर्छन् तीनवटै निकायले। तर जब सड़कमा समस्या देखिन्छ अनि एकले अर्को र अर्कोले अर्काको जिम्मा हो भन्दै पन्छिने परिपाटीले काठमाडौँका सड़कहरू जलमग्न भएका छन्। तर कसैको चासो छैन यो जनसरकारको विषयमा।
यो सबै कमजोरी सरकारको कमजोरीले गर्दाखेरि जनता, हामी जस्तो सर्वसाधारण जनताले यस्तो दुःख भोग्नु पर्या हो। सरकारले चाहिँ बेलामा यस्तो समस्यालाई चाहिँ समाधान गर्नेतर्फ चाहिँ कार्यान्वयनतर्फ गर्ने चाहिँ सरकारले चाहिँ उद्देश्य लिएको भए, काम चाहिँ चाँडो सकाउने उद्देश्य लिएको भए सायद यो समस्या हुँदैन थियो। अब मुख्य जिम्मेवारी सरकारको नै कमजोरीले गर्दाखेरि हामी जस्तोले यस्ता दुःख भोग्नु परिरहेको छ। ढलको व्यवस्था गर्नु पर्यो। सरकारको काम के छ भने अब जब आर्थिक वर्ष अन्तिम भइसकेपछि त्यो बजेट खर्च गर्ने हिसाबले मात्रै काम सुरुवात गर्छ, काम पूर्ण रूप गर्ने हिसाबले होइन। त्यसले गर्दाखेरि समयमा काम नसिदिनु, बजेटहरू फ्रिज हुनु र आएको बजेटहरूलाई चाहिँ सही ठाउँमा सदुपयोग नहुनाले गर्दाखेरि चाहिँ यस्तो समस्याहरू हाम्रो देशभरि नै व्यापक रूपमा फैलिँदै आइरहेछ।
राजधानी जस्तो स्थानमा त यस्तो विकराल अवस्था छ भने अन्य स्थानको हालत के होला, हामी अनुमान मात्र गर्न सक्छौं। आम जनताले सरकारी सेवा सुविधा उपयोग गरे पनि नगरे पनि सरकारलाई शुल्क तिर्नै पर्छ। तर जनताले पाएको शास्ति र समस्याको बारे कसले चासो लिने त? सड़कमा पानीको निकास अनिवार्य हुनुपर्छ। अर्कोतर्फ सड़कसँगै ढलको पनि व्यवस्थापन हुनुपर्छ। तर तीन तीनवटा निकायले सड़कको काम गर्ने भए पनि सड़क सधैँ अस्तव्यस्त र हिलामे हुने गरेको छ। आखिर के गर्छन् ती निकाय? सड़ककै लागि तोकिएका निकायले सड़कको अव्यवस्था मिलाउँदैनन् भने तिनको काम के हो त? यस्तै प्रश्नहरू उब्जिन्छन्। कान्तिपुर आजमा पुनः स्वागत छ कार्यक्रम कान्तिपुर आजमा। यसअघि हामीले सड़क निर्माणमा लापरवाही गरिएका कारण पानी र ढलको निकास नहुँदा समस्या भएको विषयको चर्चा गर्यौं। अब महत्वपूर्ण अस्पतालमा फार्मेसी नहुँदा बिरामी महँगोमा परेको विषयको चर्चा गर्यौं। केही समय अघिसम्म टिचिङ अस्पताल आफैले फार्मेसी सञ्चालन गरेकाले बिरामीले औषधि सहज र सस्तोमा पाइरहेका थिए। तर अहिले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले सञ्चालन गरेको फार्मेसी बन्द छ। अर्कोतर्फ गंगालाल तथा पाटन अस्पतालको आफ्नै फार्मेसी चलिरहेको छ। सरकारी मापदण्डका कारण फार्मेसी चलाउन अप्ठ्यारो परेको शिक्षण अस्पतालले जनाइरहेको छ। यसले गर्दा बिरामीले बाहिर महँगोमा औषधि खरिद गर्नु परेको अवस्था छ। यसै सम्बन्धी थप जानकारीका लागि हेरौं हरिशरण तिमल्सिना र चिरायु थापाको छायाङ्कनमा उद्धवराज भेटुवाले तयार पारेको यो रिपोर्ट।
त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका तत्कालीन निर्देशक डाक्टर भगवान कोइरालाले ठेक्कामा दिएको अस्पताल कम्पाउन्डको फार्मेसी हटाएर अस्पतालकै स्वामित्वमा दुईवटा फार्मेसी सुरु गरे। बजार भाउभन्दा 50% सम्म कम पैसामा औषधि बेचेर वार्षिक 3 करोड़ भन्दा माथि आमदानी गर्ने उद्देश्य सहित सुरु गरेको भनिएको फार्मेसीले दैनिक 75,000 सम्म नाफा गर्न थालेको कोइरालाले दावी गरेका थिए। आफ्नो कार्यकालमा फार्मेसी, क्यान्टिन, नयाँ नयाँ योजना तथा शुल्क समायोजन गरेर अस्पतालको आमदानी केही हदसम्म बढाएर कोइरालाले वाहवाही बटुलेका थिए।
डाक्टर गोविन्द केसीको अनसनसँगै कोइरालाको बहिर्गमन भएपछि अस्पतालमा सञ्चालित फार्मेसीमा औषधि नपाएर बिरामीका आफन्त औषधि किन्न अस्पताल बाहिरका निजी फार्मेसीमा गइरहेको दृश्य देख्न सकिन्छ। अस्पतालको स्वामित्वमा रहेको फार्मेसीमा अत्यावश्यक औषधि नहुँदा सेवाग्राहीले बढी शुल्कमा औषधि खरिद गर्न बाध्य भएका छन्। अहिलेका निर्देशक डाक्टर दीपक प्रकाश महरा आएसँगै अस्पतालका फार्मेसी राम्रोसँग चल्न नसकेको र आमदानी कम हुन थालेको आरोपहरू सुन्न पाइन्छ। यद्यपि दैनिक 1 लाखको औषधि बेच्ने र करिब 30,000 नाफा हुने गरेको महराको दावी छ। अस्पतालको फार्मेसी राम्रोसँग चल्न नसक्नुमा व्यवस्थापकीय कमजोरी मात्र नभई कानूनी अड्चन समेत रहेको उनको बुझाइ छ। सरकारी अस्पताल भएपछि सार्वजनिक खरिद ऐन पालना गर्दा सबैभन्दा सस्तो दरको औषधि खरिद गर्नुपर्दा गुणस्तरीय नहुन सक्ने र चिकित्सकले उक्त औषधि सिफारिस नगर्ने व्यावहारिक कठिनाई रहेको उनको तर्क छ।
यो सार्वजनिक अस्पताल हो। यसको फार्मेसीभित्रको बेच्ने औषधिहरूलाई हामीले बाहिरको प्राइभेट अथवा चाहिँ कुनै पनि व्यक्तिले खोलेको फार्मेसीसँग हामी तुलना गर्न सक्दैनौँ, गर्नै मिल्दैन। उहाँहरूले हरेक किसिमको औषधि बिरामीको चोइस अनुसार, कम्पनी अनुसारको औषधिलाई चाहिँ एउटा चाङ लगाएर राखिदिन सक्नुहुन्छ। बिरामीले डाक्टरले लेखेको प्रेसक्रिप्सन अनुसार जुन औषधि उहाँलाई चाहिन्छ भनेर लेखेको हुन्छ, त्यो औषधि उहाँले बेचिदिन सक्नुहुन्छ। हामी त्यसरी यो सार्वजनिक अस्पतालमा हामीले सार्वजनिक खरिद नियमावलीमा टेक्दै, नेपाल सरकारको जुन एउटा नियमावली छ त्यसमा टेक्दै हामीले टेन्डर प्रक्रियाबाट यहाँ राख्नुपर्ने औषधिहरूमा नेपाल सरकारको औषधि व्यवस्थापन विभागबाट र औषधिको स्तर तोकिएर युज गर्न लायकको छ भनेर एउटा मापदण्डभित्र परिसकेको जुनसुकै कम्पनीको औषधिहरू मध्येबाट हामीले चाहिँ टेन्डर प्रक्रियामा जानु पर्दाखेरि सबैभन्दा लोएस्ट रेटको लागि हामीले लिनुपर्ने हाम्रो चाहिँ हुन्छ।
महराको तर्कसँग अर्को ठूलो अस्पताल पाटन अस्पतालका निर्देशक भने सहमत छैनन्। मासिक औसत 9 करोडको औषधि बिक्री गर्ने पाटन अस्पतालका निर्देशक डाक्टर पवन शर्मा WHO को जीएमपी मापदण्ड पूरा गरेको औषधिलाई विश्वास गर्नुपर्ने बताउँछन्। अस्पतालले किन्दा सस्तो पर्ने औषधि गुणस्तरहीन र बाहिर बढी मूल्यमा बेचिने औषधि गुणस्तरयुक्त हुन्छ भन्नु तर्कसंगत नभएको उनको भनाइ छ।
इन हाउस फार्मेसी भयो भनेदेखि कमसेकम बेसिक थिङ त कन्ट्रोल हुन्छ। भने गुड इक्जाम्पल, हामीले कुनै एउटा प्यारासिटामोल लियौँ भनेदेखि प्यारासिटामोल हामीलाई कुन कम्पनीको छ त्यो भन्दाखेरि त कमसेकम हामीले लिने बेलामा एउटा खालको क्राइटेरियालाई मिट गरेको लागि लिएका हुन्छौँ नि, लिइसकेपछि त्यो हुन्छ। अनि एउटा खालको प्राइसको पनि एउटा हस्पिटलभित्र प्र्याक्टिस भएको हुनाले त्यसको पनि एउटा चाहिँ एउटा हाइटसम्म जान्छ। त्यो बजारमा कुनै ड्रग 5 रुपियाँ होला, त्यही ड्रग 5 होला, अर्को मेडिकलमा अर्को होला, यो त हुन पाएन नि। कमसेकम बिरामीले एक हदसम्म न्याय पाए।
व्यापारिक हिसाबले औषधि नाफामूलक व्यापार हो। त्यहाँमाथि खुला बजार नीतिका कारण स्वतन्त्रसँग औषधि उत्पादन, खरिद र बिक्री गर्न पाउने हुँदा नेपालमा समेत धेरै औषधि उत्पादक कम्पनी खुलिसकेका छन्। त्यसको प्रमाण स्वरूप हेर्ने हो भने अस्पताल र डाक्टरका ढोका ढोकामा मेडिकल रिप्रेजेन्टेटिभ लाइन लागेको देख्न सकिन्छ। सरकारी अस्पतालकै कुरा गर्ने हो भने डाक्टर भगवान कोइराला हुँदैमा गंगालाल हृदय रोग केन्द्रमा थालिएको फार्मेसी अझै चलिरहेको छ। सिभिल अस्पताल, पाटन अस्पताल र शिक्षण अस्पतालसँगैको मनमोहन कार्डियोमा पनि राम्रैसँग चलिरहेको छ। बजारको मूल्यभन्दा धेरै सस्तोमा बेच्दा समेत नाफा कमाइरहेका अस्पतालहरूले अस्पतालभित्रै फार्मेसी चलाउँदा बिरामीहरूसँग निजी फार्मेसीले बढी रकम असुल्ने हरकत थोरै भए पनि निरुत्साहित हुने थियो।
पाटन अस्पतालले लामो समयदेखि आफ्नै अस्पतालको फार्मेसीबाट बिरामीहरूलाई औषधि दिइरहेको छ। त्यसले गर्दा बिरामीहरू र बिरामीका आफन्तहरूले बाहिर गएर मेडिकलहरू चहारेर औषधिहरू किन्न परेको छैन। यद्यपि पछिल्लो समय सरकारको सार्वजनिक खरिद ऐन अनुसार औषधि खरिद गर्नुपर्ने सरकारी अस्पतालहरूको बाध्यताका कारणले गर्दा औषधिको गुणस्तरीयता र त्यसैगरी औषधि आपूर्तिको एउटा तीव्रतामा भने बाधा पुगेको सरकारी अस्पतालहरूले जनाएका छन्। अस्पतालमा आउने औषधिहरूको गुणस्तर मापन गर्ने र त्यो औषधि बिरामीलाई दिन योग्य छ या छैन भनेर अस्पताल आफैले एउटा कमिटी गठन गरेर त्यसको गुणस्तर मापन गर्न सक्ने हो भने अस्पतालभित्र आएका बिरामीले भित्रैबाट औषधि पाउन सक्थे भने र बाहिरका मेडिकलहरूले जथाभावी मूल्यमा बिरामीलाई औषधि बेच्न पाउँदैनथे।
सबै सरकारी अस्पतालहरूलाई आफ्नै फार्मेसी चलाउन भनेको छ स्वास्थ्य मन्त्रालयले, तर अझै सबै अस्पतालले चलाउन सकेका छैनन्। अस्पतालहरूले औषधिको गुणस्तरकै कारण राम्रोसँग फार्मेसी चल्न नसकेको भन्ने विषयमा भने स्वास्थ्य मन्त्रालय पुरै असहमत छ।
चिकित्सकहरूको व्यक्तिगत स्वार्थ या व्यवस्थापकीय कमजोरीका कारण फार्मेसी नचलेको उसको तर्क छ।
सेवा भन्दा पनि अब जागिर मात्रै खायो, त्यसमा जागिर खाने लिनु गर्नुपर्ने छैन। सेवा गर्दाखेरि बिरामीले औषधि किन्न बाहिर जानु नपरोस् भन्ने हिसाबले गर्ने हो। अब हामीले गर्नु नभनेर भोको लगाउनु मिल्दैन। त्यो अस्पतालमा काम गर्ने डाक्टरहरूलाई एकदम छाती फुलाएर चाहिँ हाम्रोमा औषधि छ, यो औषधि क्वालिटी कन्ट्रोल म गर्न सक्छु, यसको पैसा यति पर्छ, बिरामीसँग टोटल्ली कुरा गर्न सकोस् राम्रो। अब यहाँ त के हो भने डाक्टरले पो सक्यो, डोर कुरै छैन, ऊ त बाहिर औषधि खायो कि नखायो कि औषधि पैसा सही छैन कि।
भनेपछि यसमा के डाक्टरहरूको पनि केही इन्ट्रेस्टका कुराहरू हो भन्नु खोजेको हो अलि सिधा भाषामा?
डाक्टरहरूको भन्दा पनि कस्तो हो, हामी सेवा उन्मुख भएनौँ कि अहिले अब कि त जागिर उन्मुख भयो कि त नाफामुखी भयो।
औषधि धेरै संवेदनशील चिज हो। औषधिका नाममा हुने गरेको बदमाशीहरू बिस्तारै बाहिर आउनेछन्। सार्वजनिक खरिद ऐनकै कारण औषधि आपूर्ति र गुणस्तरमा समस्या आएको हो भने सरकारले औषधि खरिदको छुट्टै मापदण्ड बनाउनु पर्छ। नत्र यही समस्याका नाममा गरिब बिरामीलाई निजी फार्मेसीले जथाभावी शुल्क लिएर गरेको मनोमानी र बदमाशीलाई प्रश्रय दिने खालले अस्पतालभित्रको फार्मेसीलाई खाली बनाएर राख्नुहुन्न। सचेत नागरिक र सरकार दुवैको ध्यान यतातिर जाओस्।
आजलाई यति नै। तपाईलाई लागेका वा सरोकार राख्ने कुनै विषय भए हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रमको पुनः प्रसारण शनिबार बाहेक हरेक बिहान 10:30 बजे हेर्न सक्नुहुनेछ। अब हामी भोलि पनि विविध सामग्री लिएर आउने नै छौँ। हेर्न नछुटाउनुहोला कान्तिपुर टेलिभिजन।